Nepal Remit proudly presents Business Voice. हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्छ श्री रितेश मित्तलज्यू। उहाँ हाम्रो यस नेपाल रेमिटर्स एसोसिएसन नेपालको उहाँ प्रेसिडेन्ट हुनुहुन्छ र नेपाल रेमिटको पनि उहाँ सञ्चालक तथा उहाँ चेयर पर्सनालिटी हुनुहुन्छ।
नमस्कार। अहिले हालमा हेर्ने हो भने राष्ट्र ब्याङ्कको डेटा अनुसार लगभग लगभग 17 खर्ब रुपियाँ नेपाली रुपियाँ बराबर वार्षिक रूपमा भित्रिरहेको छ र यो बढ्ने क्रममै छ, बढ्ने क्रममै छ।
17 खर्ब हजुर बढ्ने क्रममै छ। र पनि नेपालमा रेमिट्यान्स भित्रिरहेको छ जुन 17 खर्ब भन्नुभयो वार्षिक रूपमा, अझै पनि जेन्जीको आन्दोलनपछि देश मन्दीको अवस्थामा पुगेको छ र पनि जनजीवन अस्तव्यस्त समाचारमा मात्रै सीमित छ, तर देखिँदाखेरि त्यस्तो छैन। यो यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
ओभरअल इकोनोमी चाहिँ अहिले डाउनै छ होइन, सबैतिर हेर्ने हो भने व्यापार व्यवसाय हेर्दाखेरि डाउनै छन्।
हजुर दर्शकवृन्द, जेन्जीको आन्दोलनपछि 81 हुण्डीको परम्परा फेरि मौलाएको अवस्थाको न्युजहरू हामीले हेऱ्यौँ, सुन्यौँ र भोग्यौँ पनि। यसमा सम्बद्ध व्यक्तित्वहरूलाई चाहिँ कतिको खतरा मोल्नुपर्छ होला त, यस विषयमा पनि भनिदिनु।
आन्दोलन गर्दा डेफिनेटली अब खतरा त मोलेकै छौँ होइन।
हजुर
अब हाम्रो फन्ड ट्रान्सफरको काम भयो, त्यो विदेशी अर्काको फन्ड हामीले ह्यान्डल गर्ने र सम्बन्धित व्यक्तिसम्म पुर्याउनुपर्छ, विदेशबाट ल्याएर सम्बन्धित व्यक्तिसम्म पुर्याउनुपर्छ।
हजुर हजुर हजुर
सो हामीसँग पहिला जस्तो हालाकि क्यास पिकअप, क्यास ट्रान्जेक्सनहरू कम भएको छ।
हजुर
हामी डिजिटलाइजेसनतिर गइरहेछौँ।
हजुर
डिजिटलाइजेसनतिर गयो भने जाँदाखेरि के भइरहेछ भने हामीलाई चाहिँ क्यास ह्यान्डलिङ हामी होस् चाहे हाम्रो एजेन्टहरू मार्फत होस्, त्यो चाहिँ कम भएको छ। त्यसले गर्दा हल्का न्यूनीकरण चाहिँ भएको छ खतरा।
हजुर
तर डिजिटलाइजेसनले गर्दा चाहिँ डाइरेक्ट कस्टमरको ब्याङ्क खातामा जाने त्यो सिस्टमहरू हामीले सबैले डेभलप गरेका छौँ।
हजुर हजुर
त्यसले गर्दा त्यो केही हदसम्म चाहिँ कन्ट्रोल गर्ने त्यहाँनिर भए पनि छ डिजिटलाइजेसन।
हजुर। अनि यो हुण्डीको परम्परालाई निरुत्साहित गर्नका लागि राष्ट्र ब्याङ्कसँग रेमिटर्स एसोसिएसनले चाहिँ कस्तो प्रस्ताव राखेको छ छैन? एउटा क्लिन व्यवसाय गर्छु भन्ने व्यापारी व्यवसायीहरूलाई सहजीकरणको वातावरण यस एसोसिएसनले दिनुपर्ने हुन्छ, यसमा कस्तो कार्ययोजना हुँदैछ?
हुण्डी भनेको हाम्रो परम्परागत चलिआएको चिज भयो, अनि त्यसलाई चाहिँ हामीले इमिडिएटली कन्ट्रोल गर्नै सक्दैनौँ।
हजुर सक्दैन।
त्यो हामीले गर्न सक्ने भनेको त्यसलाई बिस्तारै बिस्तारै कम गर्दै जाने हो। अनि त्यसमा अब विभिन्न सरकारी निकायको इन्भल्भमेन्ट चाहिन्छ, चाहे त्यो राष्ट्र ब्याङ्क होस्, चाहे त्यो पुलिसबाट होस्, चाहे त्यो सिआइबीबाट होस्, चाहे त्यो गृह मन्त्रालय होस्, अर्थ मन्त्रालय होस्, होइन, विभिन्न निकायको चारैतिरबाट एफर्ट चाहिन्छ, अनि मात्र त्यो कम हुँदै जाने हो।
हजुर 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 हजुर
एक्लैले चाहेर केही कम हुनेवाला छैन।
हजुर। एक्लैले के पनि गर्न सकिँदैन, यहाँ सामूहिक रूपमा सहमति चाहिन्छ। विश्वभरि छरिएर बसेका नेपालीहरूकोबाट नेपालमा भित्रिने रेमिटेन्सबाट नै देश सञ्चालन भइरहेको छ र देशमा यसले अर्थतन्त्र धानेको अवस्था पनि छ र विश्वास र यसमा चाहिँ आधार बनाएको पनि छ। भनेपछि नेपाल रेमिटले चाहिँ विश्वभरि के कहाँसम्मको आफ्नो फराकिलो दायरामा बिजनेस गर्छ?
एज अ कम्पनी हेर्ने हो भने नेपाल रेमिटको विभिन्न मल्टिनेसनल कम्पनीजहरूसँग सम्झौता छ।
हजुर
त्यो भएर हामीले लगभग लगभग विश्वका सबै जहाँ जहाँ नेपाली छन् त्यो सबै देशबाट हामीले भित्राउने काम गर्छौँ, चाहे त्यो अमेरिका होस्, अस्ट्रेलिया होस्, Japan, Korea, Gulf country, Malaysia, युरोपतिर, सो लगभग लगभग जहाँ जहाँ नेपालीहरू धेरै छन् हामी लगभग लगभग सबै ठाउँमा आफ्नो आफ्नो प्रेजेन्स नभए पनि आफ्नो इन्टरनेसनल पार्टनरहरूको थ्रुबाट प्रेजेन्ट छौँ र त्यहाँबाट ट्रान्जेक्सन आउँछ।
हजुर हजुर। Gulf country. हजुर हजुर हजुर। पछिल्लो समय जुन हाम्रो प्राइभेट ब्याङ्कहरूबाट र गभर्मेन्ट ब्याङ्कहरूले भन्दा पनि प्राइभेट ब्याङ्कहरूबाट चाहिँ आफ्नै रेमिट्यान्स डिपार्टमा चाहिँ स्टाफलाई एउटा सक्षम बनाएर विदेशमा पठाउने र विदेशमा चाहिँ उनीहरूलाई चाहिँ एउटा रिफ्रेसमेन्ट पनि होस् र मार्केटिङ, त्यसपछि लोन र त्यहाँको चाहिँ डिपोजिट कलेक्सनमा चाहिँ एउटा प्रतिस्पर्धा नै गराएको पनि देखियो। यसमा सबै ब्याङ्करहरू पनि सम्बद्ध हुनुहुन्छ। भनेपछि ब्याङ्कर्सहरूले यो जुन कार्ययोजना कार्यान्वयन गरेकोमा चाहिँ हजुरहरूलाई यसले चाहिँ असर परेको छ कि छैन?
होइन, यसमा त पोजिटिभै हो।
हो।
हामी किनभने अहिले ब्याङ्कहरूले आफैले आफ्नो रिप्रेजेन्टेटिभ पठाएर विदेशमा जुन चाहिँ नेपालीहरू बसिरहेका छन् तिनीहरूबाट त्यहाँ मार्केटिङ गरेर फन्ड ल्याउने त रेमिट्यान्स मार्फतै होस्, चाहे त्यो आफ्नो कम्पनीबाट नहोस्, तर नेपालमा त पैसा लिगली आइरहेछ नि, त्यसको त्यो ओभरअल रेमिट्यान्स इन्डस्ट्रीको लागि चाहिँ राम्रै हुने।
हजुर
अनि नेपालमा चाहिँ हामीले त्यसलाई सिस्टममा जे उताबाट इन्स्ट्रक्सन आउँछ त्यो अनुसारले नेपालमा पैसा बाँडिदिने हो काम।
हजुर।
अनि हाम्रै सेटलमेन्ट चाहिँ एकमुष्ट हुने भयो उताबाट।
ओके, नेपाल रेमिटर्स एसोसिएसनले अन्तर्राष्ट्रिय जगतमा भएका रेमिट्यान्स कम्पनीहरूसँगको टाइअप, कन्ट्र्याक्ट र यो सम्झौता र सहजीकरणमा चाहिँ आफ्नो रोल मोडल खेलिरहेको छ भन्न खोज्नुभयो। एक्जिक्युटिभ मेम्बरहरू र हाम्रा सम्पूर्ण रेमिट्यान्स र ब्याङ्करहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
सबैलाई मिलेर के भन्न चाहन्छु भने हामी सबै एउटै इकोसिस्टमको पार्ट हौँ होइन।
हजुर
एक आपसमा कम्पिटिसन गर्नु राम्रो हो, तर अनहेल्दी कम्पिटिसनतिर नजाउँ, सबैलाई मिलेर ठुलो होस् या कम्पनी सानो होस्, सबैलाई बाँच्ने वातावरण हुनु पर्यो।
हजुर
त्यही भएर सानो कम्पनीहरूलाई पनि अहिले गाह्रो भइरहेछन् होइन, अनहेल्दी कम्पिटिसनले गर्दा।
हजुर
त्यही भएर ठुलो सानो कम्पनी सबै बाँचौँ, मिलेर देश विकासतिर लागौँ र लिगल रेमिट्यान्स बढावा दिउँ, हुण्डीलाई कसरी न्यूनीकरण गर्ने त्यो विषयमा लागेर सबैजना मेहनत गरौँ।
हजुर, यहाँको अमूल्य सुझाव, अमूल्य चाहिँ सुझावसँगै यहाँको अनुरोध पनि यहाँ रह्यो, किन भन्दा अनहेल्दी कम्पिटिसन नगरौँ, पारदर्शितामा विश्वासमा हामी व्यापार व्यवसाय चलाउँ र रेमिटर्स एसोसिएसन को छाता सङ्गठनको नीति र मार्गनिर्देशन अनुसार आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउन सक्यौँ भने मितव्ययिता, सद्भाव र एक आपसमा एकता र विश्वासको माहौल अवश्य पनि रहिरहन्छ भन्ने विश्वास उहाँले सन्देश दिनुभयो। यही सन्देश र उहाँको अनुरोध अनुसार नै हाम्रो रेमिट्यान्स बजार चलोस्, यही हाम्रो शुभकामना छ। धन्यवाद कुसुम बज्राचार्यको यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
Vatsalya Natural IVF.
जडीबुटीको शक्ति साबुन ओखती।
साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको आयो नुन।
Merina Impex suits you the best.